Hello hello everyone, good morning. अनि आज बिहान बिहान उठ्ने बित्तिकै केकरा देवताको दर्शन भयो हाम्रो आँगनमा। अनि म र भाउजू जान थाल्यौँ तामा काट्न हाम्रो आफ्नै खेतको बाँसमा। अनि भाउजू बाल्टिन अनि दाउ लिएर अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो। अनि म चाहिँ पछि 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 आउँदै थिएँ, आफ्नै खेतबाट हिँड्दै थिएँ। यो चाहिँ हाम्रो आफ्नै खेत हो, बाँसको घारी खोलाको छेउमा। अनि तामा खान मन लागेर गयौँ नन्द र भाउजू काट्न। मलाई अल्छी पनि लागिरहेको थियो, सुतिरहेको थिएँ, उठाएर लानुभयो। फोनमा चार्ज पनि थिएन र पनि गएँ लखर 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 गरेर। भाउजू छिर्नुभयो बाँसको घारी, अब हेर्न थाल्नुभयो कतिवटा तामाको छ उम्रेको, अनि हेर्न थाल्नुभयो। तर कति मान्छेहरूले चोरी चोरी काटेर लगिसकेको रहेछ। मम्मीलाई ध्यानै हुँदैन, मम्मी बिजी बिजी बस्नुहुन्छ, मम्मीलाई थाहै हुँदैन। फेरि हाम्रो घरमा तामा सबैले मन पराउँदैन, मम्मी, बुवा, राज, मेरो दाई चारजना खानुहुन्न। तामा मन पराउने मान्छे हामी मात्र हो, म, भाउजू, करण मात्र हो। अनि हामी गयौँ काट्नलाई, र पनि आधी उधी चोरेर लैसकेको थियो र थोर थार थियो। अनि भाउजूले काट्न थाल्नुभयो, काट्न थाल्नुभयो, एउटा काटिसक्नुभयो। अनि त्यसपछि अझै खोज्दै हुनुहुन्थ्यो, खोज्न थाल्नुभयो। खोज्दा खोज्दै उताको सबै टिपेर लगिसकेको रहेछ। अनि फेरि अर्को भेट्नुभयो, त्यहाँ काट्नुभयो। एक साइडमा चाहिँ चार पाँचवटा भेट्नुभयो। अनि खोलाको छेउमा काट्न थाल्नुभयो। भाउजू राम्ररी काट्नु है, खोलामा पल्टेर लड्नुहुन्छ भनेर भनिरहेको थिएँ म। म चाहिँ उभिएर भिडियो सुट गर्दै थिएँ। मैले केही पनि सघाइनँ, मलाई आउँदैन काट्नलाई, सो भाउजूले नै काट्नुभयो। अनि त्यसपछि मम्मीको बारेमा बोल्दै थियौँ हामी, मम्मीको वेटिङ गर्दै थियौँ, मम्मी कतिखेर आउनुहुन्छ भनेर। अनि भाउजूले काट्न थाल्नुभयो, काट्न थाल्नुभयो। खोलाको डिलमा भएको पनि छोड्नु भएन, त्यो पनि काटेर तान्नुभयो यतातिर। अनि अब म मम्मीको वेट गर्दै थिएँ, मम्मीलाई मजाले आउँछ नि त काट्न, त्यही भएर। र पनि मम्मी आइपुग्नु भएको छैन। म चाहिँ यताउता यताउता गर्न थालेँ, गर्न थालेँ, गर्न थालेँ। अनि अब चाहिँ मम्मी आउनुहुन्छ, त्यहाँभित्र अझै एउटा छ भनेर भाउजूलाई देखाउँदैछु म, त्यो पनि काटेर निकाल्नु भनेर। भाउजूले अब त्यत्रो भित्र त छिर्न सकिँदैन भनेर भन्छ, यतिकै लिभ गर्नुभयो। अनि हाम्रो खेतको घाँस छर्नुभएको छ बुवाले गाईहरूलाई खुवाउन। फाइनली मम्मी पनि आइपुग्नुभयो, मम्मी पनि आइपुग्नुभयो। अनि भाउजूले काट्न थाल्नुभयो। अनि दुइटै सासू बुहारी अब खोजी नीतिमा लागे कतिवटा छ भनेर। म चाहिँ यहाँ गफ छाँट्दै बसिरहेको थिएँ, यिनीहरू काट्दै थियो, म चाहिँ गफ छाँटिरहेको थिएँ। गाइजहरू कतिवटा काटिसक्नुभयो त्यो पनि थाहा छैन। भाउजू चाहिँ काटेको काटै हुनुहुन्थ्यो। अब खान मन लागेको बेला मलाई फोन गर्नु, म काटेर राखिदिन्छु, आएको बेला लानु भनेर भन्दै हुनुहुन्थ्यो भाउजूले। अनि ल भने। यस्तो महँगो साला 150-200 रुपियाँ केजी नै बिक्छ यो बजारमा किन्न गयो भने। हाम्रो चाहिँ गाउँमा एउटा सुविधा चाहिँ छ, जे होस् सागसब्जीहरूको सुविधा चाहिँ हुँदो रहेछ, त्यस्तो तनाव चाहिँ हुँदैन सहरको जस्तो। सो अब हाम्रो जाने बेला भइसक्यो, आजको लागि यति हो। धन्यवाद गाइजहरू।